मौमिता देव नाथको हत्यारालाई चाडो अनि कडा भन्दा कडा सजाय दिनुपर्छ भन्ने माग गर्दै निर्मल क्षेत्री, प्रवक्ता, भागोप्रमो, दार्जिलिङ महकुमा समिति। हेर्दै गर्नुहोस् यसै विषयको तयार पारेको यो खबर।
नमस्कार। विशेष गरेर तपाईहरुले भर्खरै देखिरहनु भएको छ आजभोलि सोसियल मिडियामा कि कोलकाताको एउटा मेडिकल कलेजमा आरजी मेडिकल कलेजका एकजना डाक्टर मौमिता देव नाथ, जसको 8 तारिकको राति जघन्य हत्या भएको छ र हामी सम्पूर्ण पहाडवासी, सम्पूर्ण भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा साथै हामी सम्पूर्ण गोर्खे जाति नै यस घटनाको निन्दा गर्दछौँ। यो घटनाको कठोर भर्त्सना गर्दै विरोध गर्दछौँ, किनभने पहाडबाट पनि धेरैजना नानीहरू विभिन्न विधामा यो राज्यमा होस् चाहे हाम्रो देशको अन्य राज्यतिर विभिन्न विधामा पढ्न गएका छन्, विभिन्न विद्यामा कार्यरत छन् र सबैको सुरक्षाको निम्ति हामी राज्यका प्रशासनिक विभागलाई पनि अनुरोध गर्दछौँ कि आगामी दिनमा यस्तो घटनाहरू नघटिदियोस्। साथै यो घटनाहरू घट्नभन्दा अघि नै सरकारको विभिन्न पहलहरू विभिन्न इन्स्टिट्युसनमा यो पहलहरू प्रशासनिक व्यवस्था गर्ने व्यवस्थाले केही हेरिदिने पहलहरूको गरिदिन जाओस् भन्ने हामी अनुरोध गर्दछौँ। र जति पनि यो घटना घट्दाखेरि जुन प्रकारले डाक्टरहरूले जुन प्रकारले विरोध गरिरहेका छन् र हामी उहाँहरूको साथमा छौँ र हाम्रो पहाडमा पनि विभिन्न चाहे तलबाट मधेसतिरबाट आएका डाक्टरहरू होस् चाहे पहाडकै हाम्रा डाक्टरहरू हुनुहुन्छ, हामी गोर्खा प्रजातान्त्रिक मोर्चा, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा उहाँहरूको साथमा छौँ भन्ने सन्देश हामी यहाँबाट दिँदछौँ। जो जति पनि अपराधीहरू यस मेडिकल कलेजको घटनामा गिरफ्तार भएका छन् र अन्य गिरफ्तार हुनेछन् र सबैलाई सरकारले कठोरभन्दा कठोर सजाय दिनुपर्छ र न्याय डाक्टर मौमिता देव नाथको परिवारले पनि न्याय पाएको हुनुपर्छ भन्ने हामी यहाँबाट निवेदन गर्दछौँ।